अपर्च्युनिटी पनि छ सर लेडिजहरूको लागि है, मेलको लागि छैन। हजुर, फिमेलहरूको लागि चाहिँ कस्तो छ भन्दा चाहिँ 1000 पर मन्थ साइन्स पढेबापत, अरू सब्जेक्टको लागि होइन सर।
लेडिजलाई के छ कोटा? हो, लेडिजलाई 1000 पर मन्थ।
हजुर हजुर, साइन्स 1000 चाहिँ पर मन्थ हजुर, उहाँको एकाउन्टमा चाहिँ जान्छ सर।
हो, भनेपछि साइन्स लिएर पढ्नलाई त्यस्तो चाहिँ सुविधा दिएको छ होइन सरकारले?
हजुर, लेडिजहरूको लागि त्यस्तो छ सर। हजुर हजुर,
त्यो के ठिकै हो सर कि कसै फेरि पुलिसले चाहिँ होइन हामीलाई भेदभाव भयो, डिस्क्रिमिनेसन भयो भन्ने कुरा त आएन, छैन होइन?
त्यस्तो छैन सर अहिलेसम्म। हजुर,
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी कन्चन गाउपालिका वडा नम्बर 4 स्थित रहेका छौँ र हामी कन्चन गाउँपालिकाको विभिन्न विद्यालयहरूमा विगत लामो समयदेखि अध्यापन गराउँदै आउनुभएका टोपबहादुर पुनज्यूको घरमा हामी आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावकहरू, हामी उहाँहरूको घरमा आइपुगेका छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज म कन्चन गाउँपालिका वडा नम्बर 4 मा चाहिँ थायी बसोबास गर्ने विज्ञानका शिक्षक टोपबहादुर पुनज्यूसँग विज्ञान विषयमा विविध छलफल गर्नको निम्ति आज म उहाँको घरमा आएको छु र उहाँको परिचय यस प्रकारको रहेछ। उहाँ चाहिँ श्री लुम्बिनी ज्ञान निकेतन मावि मा चाहिँ कक्षा 11 र 12 चाहिँ फिजिक्स भौतिक शास्त्रको विषय चाहिँ उहाँले चाहिँ अध्यापन गराउँदै आउनु भएको छ विगत 2 वर्षदेखि र उहाँ त्यस विद्यालयको चाहिँ निजी स्रोत मार्फत चाहिँ त्यहाँ अध्यापन गराउँदै आउनुभएको छ। र कन्चन गाउँपालिकामा विज्ञान शिक्षकहरूको कतिको अभाव छ अनि विद्यार्थीहरूलाई चाहिँ विज्ञान विषय कतिको असजिलो लाग्छ र यसको चाहिँ स्कोप कतिको छ र कन्चन गाउँपालिकामा विज्ञान पढ्ने शिक्षक प्लस विद्यार्थीहरूको सङ्ख्यामा कतिको चाहिँ होइन अब कतिको सङ्ख्याहरू चाहिँ रहेको छ आदि विविध विषयमा चाहिँ छलफल गर्ने निम्ति आज म विज्ञानका शिक्षक श्री टोपबहादुर पुनज्यूको घरमा आएको छु। स्वागत गर्न चाहन्छु।
धन्यवाद सर। र आज यस गुरु पूर्णिमाको सुअवसरमा सम्पूर्ण गुरुजनहरूलाई र मलाई यो लेभलसम्म ल्याइ पुर्याइदिनु भएकोमा चाहिँ उहाँहरूलाई चाहिँ नमन गर्न चाहन्छु।
अनि हजुर धन्यवाद, सबै गुरुहरूलाई चाहिँ तपाईँले चाहिँ सम्झिनु भयो।
हजुर
अब म प्रारम्भिक छलफल तपाईँको शिक्षाबाट चाहिँ होइन सुरुवात गर्न चाहन्छु। हजुरको चाहिँ सुरुको स्कुल तपाईँको होइन पढाइ कुन स्कुलबाट सुरु गर्नुभयो होला?
हजुर, मेरो चाहिँ स्टार्टिङमा चाहिँ हाम्रो यो तकदाह चोकमा त्यहाँ एउटा इङ्ग्लिस मिडियम स्कुल थियो सर।
के थियो नाम?
त्यो चाहिँ हाम्रो बुद्ध मेमोरियल सुरुमा।
ए सुरुमा, अहिले त छैन।
हजुर, पूर्णा सरको चाहिँ अहिले छैन सर। उहाँ चाहिँ त्यो बेलामा पूर्णा सर, पूर्णबहादुर पुन, उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो।
ए अहिले चाहिँ सरकारीमा प्रिन्सिपल हुनुहुन्छ नि उहाँ?
हजुर हजुर, उहाँ अनि त्यसपछि ललिता म्याम, अनि त्यस लगतैपछि फेरि लर्ड सिद्धार्थ अजय राईको सरमा त्यहाँ गएर चाहिँ म अध्ययन गरेँ सर क्लास फाइभसम्म।
ए उहाँ? ए हजुर हजुर। त्यसपछि
त्यसपछि चाहिँ 6 अप टु 10 चाहिँ म बुद्धदेव इङ्ग्लिस बोर्डिङ स्कुलमा
यतिखेर सन मोडलको स्थापना थिएन कि तपाईँको? के होइन थियो थियो।
थिएँ सर।
ए
हजुर, अनि मलाई चाहिँ हजुर, अनि सानोमा चाहिँ म सनमोडलमा चाहिँ गएको हो सर 4 वर्षको उमेरमा।
6 to 10 चाहिँ बुद्धदेवबाट।
त त्यो मलाई चाहिँ
ए हजुर, त्यो यतै कतै थियो होला, छपालटुर साइडमा कता थियो कि पहिला यतै?
हजुर सानै उमेरमा भएको कारणले गर्दा चाहिँ मलाई अलिक फिल चाहिँ भइरहेको थिएन सर, एकदम टाढा पनि थियो।
भएन। ए जस एसएलसी थियो नि तपाईँको पालामा, एसई भन्थेन, बुद्धदेवबाट गर्नुभयो
एसएलसी थियो हजुर, त्यो बुद्धदेव त्यो बेला चाहिँ हामी last batch sir SLC.
SLC last batch.
हजुर, 9 र 10को कम्बिनेसनवालामा चाहिँ हामी पढेको थियौँ 2062को त्यो बेलामा।
ए अनि ठिक छ। जस तपाईँले बुद्धदेवबाट चाहिँ एसएलसी दिनुभयो, अन्त 11 12 तपाईँको कुन स्कुलबाट दिनुभयो?
मेरो आइएससी चाहिँ बुटोल भूमि क्याम्पस सर।
बुटोल बहुमुखी। अनि ब्याचलर पनि
हजुर, ब्याचलर पनि मेरो बुटोल भूमि क्याम्पस थिएँ नै।
बहुमुखी क्याम्पस गर्नुभयो होइन?
हजुर
अनि त्यतिखेर तपाईँ चाहिँ के क्याम्पस टप गरेँ के भन्ने हल्ला थियो, वास्तवमा के हो बताइदिनु न।
हजुर सर, यो मेरो आइएससीमा हो सर। म चाहिँ
कति भयो, कुन इयरमा हो
त्यो बेलामा चाहिँ मेरो 62को चाहिँ एसएलसी रह्यो सर।
एसएलसी 62को?
हजुर हजुर, त्यस लगतै रेगुलरली चाहिँ हाम्रो यो 63 64 यो बिचमा चाहिँ मेरो आइएससी चाहिँ मेरो चाहिँ टप गरेको थिएँ सर।
है कति थियो नि विद्यार्थी?
हजुर, त्यो बेलामा हामी लगभग 120 थियौँ सर।
120 जनालाई चाहिँ उछिनेर फर्स्ट हुनुभयो।
हजुर, 120 जनामा चाहिँ लगभग त्यहाँनिर अब आइएससी चलेको सर।
हजुर, 11मा हो भएको हो त्यो?
अनि हजुर, अनि त्यहाँ लगतै चाहिँ म्याक्सिमम् स्टुडेन्ट पनि भएको।
ए
अनि हजुर 120 थिए सर।
120 थियो होइन?
अरू प्राइभेट कलेजहरू पनि थिए, तर चाहिँ त्यहाँ फाइनेन्सियल क्राइसिसको कारणले गर्दा चाहिँ म आइएससी त्यहाँ जोइन भएको सर।
हजुर,
अनि त्यसपछि त्यहाँ म चाहिँ 12मा नै, पहिला चाहिँ 11मा चाहिँ मेरो सेकेन्ड ऱ्याङ्क थियो, अनि 12मा चाहिँ म चाहिँ टप गरेँ।
12मा त गर्नु भएन।
अनि कम्बाइन, हजुर कम्बाइन गर्दा चाहिँ मेरो रिजल्ट चाहिँ राम्रो थियो।
ए 12मा हो? ए ए कम्बाइन गरेर होइन?
हजुर,
ए अनि त्यहाँ पुरस्कारको व्यवस्था के थियो?
त्यो बेलामा त्यस्तो यो पोलिटिकल अनस्टेबिलिटी थियो सर त्यो बेलामा। त्यो स्टार्टिङदेखि नै पोलिटिक्स थियो क्या त्यहाँनिर, नत्र पहिला पहिलाकोलाई चाहिँ पुरस्कृत गरेको पाइएको थियो, आश त थियो।
ए हजुर हजुर हजुर।
त्यो बेलामा चाहिँ अब त्यस्तो कन्डिसन आइदियो सर।
ए ठिकै छ। मैले पनि अब 11मा चाहिँ टप गरेको थिएँ, तर मलाई 5000 पुरस्कार त्यहीँ व्यवस्था थियो।
ए हजुर हजुर
अब मलाई पनि त्यो त्यतिखेर लाग्यो, तर 12मा चाहिँ अनुत्तीर्ण हुनु पऱ्यो, यस्तो हुँदो रहेछ होइन।
हजुर
अब 11मा टप गर्ने अनि 12मा चाहिँ फेल हुने स्थितिमा आउँदो रहेछ, त्यो मैले भोगेँ।
हजुर हजुर सर आउँछ।
अब सेकेन्ड टाइम गएर क्लियर गर्नुभयो।
हजुर
त्यही त। अनि त्यसपछि तपाईँको मास्टर डिग्री चाहिँ कहाँबाट गर्नुभयो?
मेरो मास्टर्स डिग्री चाहिँ Kathmandu Maitighar Saint Xavier's College sir.
Saint Xavier College.
हजुर
कति त्यो सेमेस्टर सिस्टम चाहिँ कस्तो थियो?
हाम्रोमा त्यो बेलामा इयर वाइजै थियो सर।
हो, कति कति 3 वर्ष कि 4 वर्ष?
हजुर इयर वाइजै 2 वर्ष हो सर।
ए 2 वर्ष।
हजुर
ए 2 वर्ष। कतिको कहाँ कोही बस्नुभयो कि भाडामा अथवा आफन्ती कसरी पढ्नुभयो?
हजुर म यहीँ भाडामा चाहिँ बसेको थिएँ सर। हाम्रो यो झकबहादुर थापा उहाँले चाहिँ इन्जिनियरिङ भ्याउनु भएको छ, अनि उहाँ सँगसँगै चाहिँ म चाहिँ रुममेट भएर बसेँ साथी।
अँ अँ साथी को थियो? साथी ए रुममेट, ए दुईजना।
हजुर हजुर
अनि निकै मिहिनेत गर्नुभयो हो?
मेहनत हो सर, गर्नु नै पर्छ सर।
गर्नुपर्छ होइन?
हजुर
ए भन्दाखेरि सेन्ट जेभियर्सबाट चाहिँ एमएससी गर्नुभयो।
हजुर हजुर
अनि हजुरले चाहिँ होइन अब एमएससी नगर्दै तपाईँले चाहिँ मास्टर डिग्री नगर्दै तपाईँ चाहिँ अध्यापन पेसामा चाहिँ लाग्नुभएको मैले जानकारी पाएको छु।
हजुर
अनि तपाईँले चाहिँ कति सालबाट होइन कुन विद्यालयबाट चाहिँ पहिलोपटक चाहिँ अध्यापन पेसामा चाहिँ लाग्नुभयो?
म चाहिँ स्टार्टिङमा चाहिँ क्रिएटिभ स्कुलदेखि।
हजुर, हाम्रो यही गाउँ।
हजुर हेमबहादुर सरकोमा त्यो बेला चाहिँ एसएलसी दिने बित्तिकै ग्याप रहेछ, त्यो ग्याप पनि यसो फुलफिल गरौँ भनेर चाहिँ हेम सरले रिक्वेस्ट गर्नुभयो।
ए हजुर। ए
अनि त्यहाँ गएर चाहिँ मैले जिके र कन्भर्सेसन सुरुमा पढाएको सर। हजुर
सुरुमा कति कक्षालाई?
त्यो चाहिँ मैले 3 र 4 थिएँ क्या सर।
ए सुरुमा है, पहिलो अनुभव।
हजुर हजुर पहिलो अनुभव
कतिको नर्भस त हुनुहुन्थेन हो?
एकदमै थियो सर। हजुर एकदम।
क्लासमा छिर्दाखेरि नर्भस हुनुहुन्थ्यो? ए अनि त्यस पछाडि?
त्यस लगतै मैले चाहिँ यो राम्रो प्लेटफर्म चाहिँ यहाँ भूपू सैनिकदेखि पाएँ।
ए राम्रो है। त्यहाँ डाइरेक्ट कति माविमा जानुभयो कि अथवा बेसिक लेभल?
हजुर त्यहाँ चाहिँ बेसिक लेभल थियो सर, क्लास 8 थियो थिएन सर।
ए 9 10 थिएन?
अनि त्यही क्लास 8लाई चाहिँ 9, 10 बनाएर चाहिँ मैले साइन्स अप्सन म्याथ लिड गरेँ।
हजुर,
अनि दुईवटा चाहिँ फर्स्ट टाइम एसएलसी ब्याच चाहिँ हामीले उतारेको छ त्यो बेलामा फर्स्ट।
त्यहाँबाट फर्स्ट।
हजुर
ए अनि त्यस पछाडि अनि कुन कुन संस्थामा आबद्ध हुनुभयो त तपाईँले अहिलेसम्म?
त्यस लगतै चाहिँ मलाई थम सरले पनि धेरै हेल्प गर्नुभयो।
हजुर
मलाई चाहिँ पार्ट टाइम जस्तो मिलाइदिनु भएर चाहिँ सन मोडलको प्रिन्सिपल, रेस्पेक्टेड प्रिन्सिपल सर हाम्रो ज्ञानराम भारती, उहाँले चाहिँ पार्ट टाइमको लागि पनि अफर गर्नुभयो।
हजुर हजुर।
Then after म त्यहाँ गएँ सर, 8, 9, 10 पढाएँ मैले त्यहाँ। अनि त्यसपछि चाहिँ बल्ल अलिकति चाहिँ टोपबहादुर पुन भन्ने कुरा चाहिँ अलिकति नाम अलिकति चल्न लाग्यो सर अलिअलि है, धेरै त थियो, बेसी त थिएन।
अँ हजुर हजुर।
अनि त्यस लगतै फेरि हाम्रो सुरेन्द्र सरले चाहिँ मोडर्न भिजनमा पनि रिक्वेस्ट गर्नुभयो।
त्यहाँ पनि जानुभयो?
हजुर त्यहाँ पनि गएँ सर।
कति वर्ष जति अथवा महिना जति पढाउनु?
त्यहाँ एक वर्ष नै रेगुलर एउटा चाहिँ पढाएको छ मैले।
ए हो, एउटा मात्रै सब्जेक्ट के के?
हजुर एउटा मात्र सब्जेक्ट हजुर साइन्स मात्र।
ए साइन्स मात्रै होइन।
हजुर
अनि त्यसले गर्दा अन्य स्कुलमा त हुनुहुन्न अहिले पछिल्लो समय यही?
पछिल्लो समय हजुर लुम्बिनी ज्ञान निकेतन, त्यसपछि चाहिँ पार्ट टाइमको रूपमा चाहिँ सन मोडलमै छु सर।
हजुर, सन मोडलमा अहिले चाहिँ दुईवटामा चाहिँ कार्यरत हुनुहुन्छ होइन?
हजुर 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 सर।
अनि कि यो जस्तै साइन्स भनेपछि त ल्याबोरेटरी भन्ने पनि हुन्छ होइन, तर कस्तो व्यवस्थापन देख्नुपर्छ यो कञ्चनको हकमा?
हजुर सर।
तपाईँ अहिलेसम्म जुन जुन संस्थामा रहेर चाहिँ तपाईँ चाहिँ अध्यापन गर्दै हुनुहुन्छ नि, त्यहाँ चाहिँ ल्याबको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ?
हजुर
कुन स्कुलमा राम्रो पाउनुभयो, कुनमा छँदै छैन होइन, यसो सिधै बताइदिनु न।
हजुर ल्याबहरू त लगभग ल्याबहरू छ सर होइन, तर त्यसको चाहिँ युजहरू चाहिँ भइरहेको छैन।
त्यो राम्रोसँग भएको छैन, तर प्र्याक्टिकल त गर्नुपर्छ नि वास्तवमा होइन?
हजुर हजुर राम्रोसँग युज भएको छैन। हजुर प्र्याक्टिकल चाहिँ 25 मार्क्सको आउँछ सर सीमा पनि, तर चाहिँ स्टुडेन्टहरूले चाहिँ अब प्रायः थ्योरीमा नै फोकस गरिरहेको कन्डिसन भेटिन्छ हामीले।
हजुर।
अनि प्र्याक्टिकल पनि अब यो चाहिँ सरहरूले नै मार्क्स प्रोभाइड गर्नुहुन्छ भन्ने उहाँको सेन्सहरू छ स्टुडेन्टहरूको।
त्यही त, त्यही त।
अनि वान वेमा चाहिँ 25 मार्क्स हजुर सर 25को छ।
25 को 25 नम्बरको? ए
अनि यसको पनि अरू इक्जाम जस्तै प्र्याक्टिकलको पनि इक्जामको व्यवस्था भइदियो भने चाहिँ अझै प्र्याक्टिकललाई पनि सँगसँगै चाहिँ लिएर क्यारी गर्न चाहिँ सकिन्छ सर।
हजुर। बल्ल होइन।
नत्र सामान र भएको तर त्यसको चाहिँ प्रपर युटिलाइजेसन चाहिँ भएको छैन।
ए त्यो प्रयोगशालाको कोठा पनि छ, सामान पनि छ, अहिले प्रयोगमा ल्याउन अलिक सकिरहेको अस्तित्व छैन।
छैन। हजुर हजुर।
अनि यो विज्ञान विषयलाई प्रायः मान्छेले चाहिँ होइन म्याथ, साइन्स, इङ्ग्लिस, अझै साइन्सहरूलाई चाहिँ होइन अलिक अप्ठ्यारो विषयको रूपमा लिने गर्छ। तपाईँलाई के हो, पक्का विद्यार्थीहरू पनि अरूको तुलनामा साइन्स र म्याथमा अलि कमजोर नै हुन्छन्, के लाग्छ?
यो चाहिँ एक तरिकाले यो मेरो मनमा चाहिँ यो एउटा भरम जस्तो पनि लाग्छ सर होइन।
हजुर हजुर। के छ अनुभव? भ्रम है?
हजुर यो चाहिँ सबै सब्जेक्टहरू इक्वल नै छन्, तर अलिकति चाहिँ साइन्स र म्याथलाई चाहिँ अलिक टफ छ है।
हजुर।
यो पहिला नै अरूले नै हामीलाई चाहिँ हजुर दिमागमा चाहिँ हजुर इनपुट गर्दै भइसकेको हुन्छ, ए भन्ने भइसकेको हुन्छन् केटाकेटीहरू।
अरूले दिमागमा होइन सेट गरिदिने। हजुर।
अनि त्यही भएर चाहिँ तर यसको अपर्च्युनिटी धेरै छ फेरि +2 साइन्सपछि चाहिँ धेरै वेहरू छन् यसको।
त्यही वे म्याक्सिमम् भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ अलि।
कि यहाँ बढी फर्मुलाहरू चाहिँ घोक्नुपर्ने भएको हुनाले अलिक जटिल भएको हो कि यसो पोजिटिभ के कुरा गर्दाखेरि होइन र?
हजुर सर, यसमा चाहिँ तपाईँको हजुर
किन फर्मुला बढी हुनुपर्छ नि त, जान्नुपर्छ, त्यो त घोक्नै पर्ने होला।
हजुर, यसले चाहिँ यहाँनिर चाहिँ हाम्रो अब साइन्सलाई चाहिँ साइन्स र म्याथ एकअर्कामा इन्टरेक्ट छन्।
हजुर, इन्टर रिलेटेड छन्।
हजुर, इन्टररिलेटेड। हजुर, यो चाहिँ इन्टररिलेटेड भएको कारणले गर्दा चाहिँ दुइटा एकदम इम्पोर्टेन्ट नै छन्, एकअर्कामा चाहिँ हामीले छुट्याउन सकिँदैन यो सब्जेक्टलाई।
हजुर हजुर।
अनि फर्मुला, डेरिभेसन, न्युमेरिकल, थ्योरी सबैको एकदम मिक्स हो यो। यो सँगसँगै अब युनिभर्सको बारेमा हामीले पढ्छौँ जो चाहिँ हाइपोथेटिकल हो।
ब्रह्माण्ड होइन।
हजुर, यसको एक्ज्याक्ट यसको चाहिँ एक्सपान्डिङ भएको हो कि धेरै एक थरीले एक्सपान्डिङ भएको यो युनिभर्स एक्सपान्ड भएको छ भनिरहन्छन्। अनि एक थरीले चाहिँ होइन, यसको चाहिँ बर्थ पनि अननोन छ, यसको डेथ पनि अननोन छ भन्ने दुई तरिकाको मान्छेहरू छन् सर यसमा है। यो युनिभर्स अब त्यस्तो लोजिकल टाइपको।
यो बिग ब्याङ भन्ने के हो? त्यसै हो त्यो होइन?
हजुर, बिग ब्याङ थ्योरी हो सर यो। हजुर, एउटा थ्योरी नै हो जो बिग ब्याङले चाहिँ।
त्यसले के भन्छ सर वास्तवमा बिग ब्याङले के यो चाहिँ पृथ्वीको होइन उत्पत्ति कसरी भयो भन्छ त्यसले सर यसो सर्टकटमा?
हजुर, बिग ब्याङले चाहिँ सर्वभन्दा चाहिँ universe is expanding day to day भनिरहेको छ सर है।
एक्सपान्डिङ भन्नाले यो बिस्तारै फैलिँदै गएको मान्छे, यसको के अलिक
हजुर, फैलिरहेको भन्ने कन्डिसन छ। यसको सेप एन्ड साइज चाहिँ हजुर बढ्दै गएको भन्ने कुरो छ सर होइन।
बढी बढी बढ्दै गएको हो? ए
यो पनि अब उहाँको थ्योरी हो, यो त बिग ब्याङको थ्योरी भयो। अनि अहिले आएको नयाँ साइन्टिस्टहरूले पनि उहाँको यो त प्रोपाउन्ड भएको त जमानामै यो थ्योरी सर होइन।
हजुर
अहिलेको नयाँ नयाँको एस्ट्रोनोमरहरूले चाहिँ उहाँको थ्योरीहरू पढ्दा चाहिँ अहिलेको नयाँसँग त्योसँग मिट भएको छ, बिग ब्याङसँग मिट भएको कारणले गर्दा यो थ्योरीलाई चाहिँ one of the well accepted भनेर चाहिँ भनेका छन्।
हजुर।
र प्र्याक्टिकली त थाहा छैन सर युनिभर्सको बारेमा।
सबै साइन्टिस्टले मान्छ त बिग ब्याङलाई
बिग ब्याङलाई चाहिँ अहिलेको कन्डिसनमा चाहिँ मानिरहेको छन् सर।
हो?
हजुर
अनि के जस्तो गड भन्छ नि सर, तपाईँ त साइन्सको विद्यार्थी हुनुहुन्छ, प्रायः साइन्सले चाहिँ गडलाई मान्दैन भन्छ होइन?
हजुर
अब यो देखिँदा देखिँदा फिलिङ मात्रै गर्ने हो होइन?
हजुर
अब किन धार्मिक किताबमा त होइन, बाइबलमा आफ्नै किसिमको वर्णन छ होइन, हिन्दू शास्त्रमा आफ्नै किसिमको वर्णन छ होइन, 7 दिनभित्रमा चाहिँ क्रिएट भएको यो होइन, यो चाहिँ होइन भन्ने गर्छ।
हजुर हजुर
अब त्यो विज्ञानले प्रायः मान्दैन, तर कतिपय विज्ञानहरूले फेरि अन्तिममा मर्ने बेला पनि होइन म जस भगवान्लाई मान्छु भन्ने पनि आएको छ होइन। तर तपाईँलाई के लाग्छ, तपाईँले भगवान्प्रति विश्वास आस्था होइन मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर हजुर, म माइसेल्फ चाहिँ मैले चाहिँ सर गडलाई चाहिँ मान्छु नै।
तपाईँको मान्नुहुन्छ होइन?
हजुर, यो नेचरको नै गिफ्ट हो।
हजुर,
अहिलेको प्रेजेन्ट सिचुएसनमा पनि यो पेन्डेमिकहरू छ, यो पनि एउटा ह्युमन बिङ्सको एउटा क्राइसिस, ह्युमन बिङ्सको चाहिँ पपुलेसनको एलिमेन्टहरू हाइली युज भएको कारणले गर्दा पनि हो भन्छु मैले चाहिँ।
त्यही त क्या। हजुर
यो पेन्डेमिक हुनुको कज भनेको चाहिँ ह्युमन बिङ्सको कारणले गर्दा नै हो। ह्युमन बिङ्सलाई चाहिँ नेचरले नै प्रोभाइड गरेको, नेचरले दिएको पनिसमेन्ट।
हजुर, त्यही त नेचर नै ब्यालेन्स ल्याउँछ, पनिसमेन्ट
हजुर, नेचरले, हजुर, त्यो पनिसमेन्ट चाहिँ अहिले हामीले चाहिँ फिल गरिरहेछौँ।
फिल गरिरहेको छ होइन?
हजुर
त्यही त, त्यो भयो यसो कुराहरू। अनि के सर यो साइन्सप्रति नि जस्तै हामी एसईई पश्चात एसएलसी अथवा एसईई पश्चात अब कोही होइन अब तपाईँको चाहिँ ह्युमेनिटिजमा जान्छन् होइन, कोही चाहिँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ एजुकेसनतिर लाग्छन्, कोही साइन्सतिर लाग्छन्, आफ्नो आफ्नो होइन क्षमता अनुसार, आफ्नो त्यो योग्यता होइन दिमागको क्षमता अनुसार चाहिँ आफ्नो आफ्नो विषय गर्छन्।
हजुर हजुर हजुर।
अनि यो साइन्सप्रति के पढ्ने रुचि विद्यार्थीहरूको कतिको देख्नु भएको छ तपाईँले कञ्चनको हकमा?
मैले ओभरअल यो स्कुलहरू हिँड्ने बेलामा चाहिँ होइन, पढाउनु हिँड्ने बेलामा चाहिँ सर म्याक्सिमम् प्रायः स्कुलहरूको चाहिँ टप 5सम्मकोले चाहिँ साइन्स पढेको मात्र भेटेँ।
रोल नम्बर मतलब टप 5 ले चाहिँ साइन्स लिन्छ, बाँकीले चाहिँ अन्य विषयहरू।
हजुर, टप 5हरूले। हजुर, अन्य सब्जेक्टहरूमा गएको छन्। हजुर, अनि यसमा चाहिँ अब स्टुडेन्टहरूको चाहिँ अब त्यो माइन्डसेट नै हामीले पढाइरहेको कन्डिसनमा चाहिँ यो स्टुडेन्ट चाहिँ यति एबलको छ भन्ने कुरो हुन्छन्। अब कुनै कुनैको चाहिँ नेपालीतिर म्याक्सिमम् फोकस भएको, कुनैतिर चाहिँ इङ्ग्लिसमा भइरहेको हुने गर्छन्, कुनै कुनै म्याथमेटिक्स साइन्ससँग रिलेटेड हुन्छन्।
हजुर, इङ्ग्लिसमा
त्यही भएर चाहिँ हजुर त्यो म्यानेजमेन्टतिर हजुर त्यो सबै आफ्नो आफ्नो आइडियाहरू हुन्छ सर, आफ्नो आफ्नो।
कोही अब बिजनेस कमर्स म्यानेजमेन्टतिर पनि। तर मान्छे कम मात्राले चाहिँ साइन्स पढ्छ भन्ने कुरा पुष्टि हुन्छ यसले। टप 5 भन्ने बित्तिकै त विद्यार्थीहरू धेरै हुन्छन्, त्यस्तो देखिन्छ होइन अहिलेसम्मको स्थिति।
हजुर सर, हजुर हजुर
ए अनि के छ शिक्षक पनि के, किन भन्दा कम विद्यार्थीले साइन्स कम लिएपछि त शिक्षक पनि स्वतः चाहिँ कम उत्पादन हुने भयो होइन।
हजुर हजुर
अनि यो क्रम यस्तै गइरह्यो भने त होइन भोलि त लोप हुने हो कि के छ तपाईँको विचार? कि साइन्स शिक्षक नै नपाउने स्थिति आउन सक्छ कि के लाग्छ तपाईँलाई? अथवा होइन यो इन्क्रिजिङ पोइन्टमा छ, बढ्दैछ भन्नुहुन्छ कि होइन कुनै बेलामा होइन साइन्स इन्ट्रेस्ट हामीले नजगाउने हो भने होइन फोकस नगर्ने हो भने साइन्स पढ्नुपर्छ है भन्ने चाहिँ त्यतातिर हामी उत्प्रेरित नगर्ने हो भने भोलि भने साइन्सको टिचर पाउन गाह्रो आउने हो कि के छ र हजुरको यसो पर्सनल भ्यू?
हजुर। यसमा चाहिँ मैले अलि सर्टली चाहिँ डिफाइन गरेँ सर। यसमा चाहिँ म ठ्याक्कै आइएससी गर्ने बित्तिकै चाहिँ एउटा प्रोपर गाइडेन्स पनि चाहिँदो रहेछ सर होइन।
भन्नु न।
अब 120 स्टुडेन्टको गार्जेन प्लस टिचरै दुइटै नै हुनु पऱ्यो।
हजुर, को टिचरबाट गाइडेन्स आयो कि गार्जेनबाट? दुइटैबाट।
म्याक्सिमम् त अब प्रायः गार्जेनहरू त अब कुनै वेल एजुकेटेड हुन्छन्, अनएजुकेटेड नै हुन्छन्।
हजुर,
त्यो त्यो भएर चाहिँ टिचर्सदेखि चाहिँ अझ म्याक्सिमम् गाइडेन्स पाइदियो भए हुने भन्ने चाहिँ मलाई लाग्छ। अब आइएससी पढ्ने बेलामा चाहिँ हामी 120 स्टुडेन्ट थियौँ।
क्या हजुर।
त्यो बेलामा चाहिँ अब टिचरको अगाडि हामी त के हो के हो जस्तो लाग्ने, अब कुन बेन्चमा हुने, अब पहिलो बेन्च कहिले पनि बस्न पाइएन, पहिले नै त्यहाँ ओभरटेक भइसकेको हुन्थ्यो।
हजुर, अकुपाई हुन्थ्यो
हजुर, अनि लास्ट बेन्चमा गएर चाहिँ बसिन्थ्यो। अनि सरहरू आउनु भएर चाहिँ रिलेटेड टपिकमा चाहिँ पढाएर जानुहुन्थ्यो।
क्याम्पसको कुरो।
हजुर, अनि तिमीहरू चाहिँ यस्तो तरिका यसरी जानु भन्ने चाहिँ कोअर्डिनेसन हाम्रो पनि भएन, सरले पनि हजुर के चाहिँ नभए जस्तो चाहिँ लाग्यो मलाई चाहिँ।
खासै के गर्नु भएन, खालि कसरी आफ्नो चाहिँ पेसा पढाउने जाने,
हजुर, अब कोर्स कन्टेन्ट सक्ने निक्लिने।
जाने।
अनि आइएससी पछि चाहिँ धेरै डोरहरू रहेछ सर, त्यो चाहिँ मलाई थाहा थिएन है। तपाईँको इन्जिनियरिङ, त्यो इन्जिनियरिङ सेक्टर, तपाईँको चाहिँ एमबिबिएस, हजुर हजुर, अनि हजुर एग्रिकल्चर फिल्ड, अब धेरै नै छ यहाँनिर चाहिँ वे।
हो, कसैले इन्फर्मेसन गरेन। हो, त्यो यो सूचना दिनुभयो हजुरले। अब हाम्रो यही कुराकानी मार्फत होइन तपाईँले जानकारी गर्नुभयो साइन्समा होइन?
हजुर, +2 जेनरल साइन्सतिर जाने भने चाहिँ हाम्रो सबै हाम्रो वेहरू छन्।
हजुर।
त्यो वे चाहिँ मैले प्रोपर गाइडेन्स नभएको कारणले गर्दा चाहिँ ठ्याक्कै बिएससी जोइन गर्दैछ।
हजुर
अनि प्राइभेटदेखि आए स्टुडेन्टहरू, अब बुटोल बौनी भनेको चाहिँ +2 मात्र त्यो बेला साइन्सहरू थिए, ब्याचलर रनिङ थिएन अहिले त।
हजुर। ब्याचलरमा त प्राइभेटको पढाइ पनि आउनुभयो।
हजुर, अनि अहिले चाहिँ बिएससी प्राइभेट रनिङ भनेको होराइजन मात्र छ सर अहिलेको कन्टेक्समा।
ए हो, प्राइभेट रनिङ गरिरहेको छ होराइजनले, नभए सबै बाउमा जानु पर्थ्यो होइन?
हजुर, हाम्रो पालामा चाहिँ थिएन। हजुर, अनि त्यो हजुर सबै हाम्रो चाहिँ बौनी आउनुपर्ने, झन् धेरै हुने स्टुडेन्टहरू।
त्यही त, त्यहाँ पोलिटिक्स पनि।
अनि त्यहाँनिर प्राइभेट आएको स्टुडेन्टहरूले चाहिँ भनिहाले, अब चाहिँ म चाहिँ एउटा गुड रिजल्टमा चाहिँ निक्लेको यो कलेजदेखि भन्ने बित्तिकै चाहिँ ट्राई गरेनौ र कतै भन्ने कुरा आयो।
हजुर।
मेरो चाहिँ एकदमै बेस्ट भनेको चाहिँ मेरो फिजिक्स र म्याथमेटिक्स चाहिँ स्ट्रङ थियो सर होइन।
ए अँ,
अनि त्यसपछि यो भन्ने बित्तिकै चाहिँ इन्जिनियरिङतिर जाने भन्ने कुरो चाहिँ रहेछ खासमा।
ए हजुर, इन्जिनियरिङतिर।
अनि त्यस हजुर, लास्टमा चाहिँ +2 दिइआएको स्टुडेन्टहरूले भनिदिइहाले, यो +2 पछि त यो फिल्डमा जान्छन् नि, यो बेलामा इन्ट्रान्स दिन्छन् भनेर त्यतिखेर बल्ल मैले थाहा पाएँ। 1 इयर लगभग इन्डिङ हुने भएको कन्डिसनमा चाहिँ मैले पाएँ, त्यो थाहा पाएँ।
त्यो जानकारी बल्ल
हजुर, अनि त्यसपछि ए भनेर चाहिँ यो चाहिँ ल्याक अफ गाइडिङ जस्तो लाग्यो म आफैलाई।
हजुर।
अनि त्यसपछि चाहिँ होइन बिएससी नै कन्टिन्यू गरौँ भनेर चाहिँ बिएससी फिजिक्स त्यहीँदेखि नै सकेको हो सर मैले।
अब इन्जिनियरिङमा जानु मिल्दैन तपाईँ।
अब मिल्दैन, अब त्यो बेलामा चाहिँ अब कि त ब्याक हुनु पऱ्यो,
हजुर। अनि अब उमेरले दिन्छ कि अथवा के छ अब के?
अब त छैन सर, अब त्यो सोचाइ छैन सर।
हजुर, छैन, सोचाइ पनि छैन, यसैलाई कन्टिन्यू दिने सोच छ।
हजुर हजुर, अब आउने चाहिँ +2मा अध्ययन गरिरहेको स्टुडेन्टहरूलाई।
त्यही त। अब आउनुहोस् न, जस्तै तपाईँ ल्याक अफ गाइडेन्सको कारण होइन तपाईँ अहिले अब पछुताउनु पऱ्यो जस्तै, अब जस्तै भनौँ न, अब भर्खर एसएलसी दिएका विद्यार्थीहरू छन् नि, उनीहरूलाई चाहिँ होइन हुन त भर्ना भइसक्यो होला कि भएको छैन?
हजुर हजुर हजुर, भर्ना चाहिँ भएको रिजल्ट आउनु भएको छैन सर।
अहिले जुन भयो नि भएको छैन?
हजुर
हो, सही समयमा चाहिँ हामीले कुराकानी गर्दैछौँ।
हजुर,
अब चाहिँ साइन्स लिएर पढ्ने विद्यार्थीहरूलाई हजुरले चाहिँ के सुझावहरू दिनु न, कस्तो होइन, कसरी पढ्नुपर्छ होइन, यदि साइन्स लिने हो भने होइन कहाँ पढ्न उपयुक्त हुन्छ, कसरी पढ्दा ठिक होला होइन, के के विषयहरू छ त्यसो बताइदिनु न।
अब चाहिँ अहिलेको कन्टेक्समा चाहिँ हामी पनि, म अहिले चाहिँ लुम्बिनी ज्ञान निकेतनमा अहिले एट प्रेजेन्ट त्यहीँ नै छु म अहिले चाहिँ।
हजुर
हामी चाहिँ प्रायः होम भिजिट नै हिँड्नुपर्छ, त्यस्तो कन्डिसन आइरहेको छ 11 साइन्सको स्टुडेन्टको लागि।
हजुर।
अब यहाँनिर चाहिँ यो भिलेजर्स एरिया हो, टाउनमा गएर चाहिँ पढौँ, केही अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ कि त्यो पनि हुनसक्छ एउटा मनस्थिति चाहिँ स्टुडेन्टहरूको।
हजुर।
अब चाहिँ आफ्नै ठाउँमा पनि एउटा वेल एजुकेटेड टिचरहरूदेखि नै अध्यापन भइरहेको छ लुम्बिनी ज्ञान निकेतनमा।
यहाँ होइन, राम्रो राम्रो हुन्छ नि जस क्वालिफाइड होइन
हजुर हजुर, एकदमै सर, यहाँनिर चाहिँ हजुर एकदम यहाँ चाहिँ लट अफ हाम्रो चाहिँ यो प्र्याक्टिकलको मेटेरियल्सहरू पनि छन्।
छन् होइन।
हजुर, हामीले चाहिँ आफैले पढ्ने बेलामा पनि त्यो एउटा मेटेरियल्स युज गरेको चाहिँ हामीले यसरी हेर्नु पर्थ्यो, हामीले चाहिँ ह्यान्डल गर्ने चाहिँ पाउँथेनौँ क्या सर।
हजुर।
त्यस्तो भए यो अहिलेको सिचुएसनमा त्यो छैन, त्यही भएर चाहिँ स्टुडेन्टहरूलाई सकेसम्म फरक पर्दैन सर।
यहीँ पढ्दा फरक पर्दैन, सबै किसिमका सुविधाहरू विज्ञानका छन्, बुटवलै जानुपर्छ भन्ने छैन।
हजुर, छन् सर, एकदम बुटवल जानुपर्छ भन्ने चाहिँ छैन।
अनि कतिको के फीमा कतिको तलमाथि होला?
फीमा त
एउटा कुरा त घरै बसेर चाहिँ जान पाइयो, त्यही सहज भयो।
हजुर
दोस्रो कुरा फीमा पनि कतिको अन्तर छ
फीमा अहिले प्रेजेन्टमा चाहिँ हाम्रो मन्थली 1500 छ सर।
मन्थली? त्यो ठिकै हो तुलना गर्दा उहाँभन्दा।
हजुर, एकदम सर, अरूमा त यिनीहरू 11 12 यहाँ चाहिँ यिनीहरूले सकेर जान्छन्, सकेर जाँदा पनि एनफ पैसा चाहिँ यिनीहरूको प्रिपरेसनको लागि युज भएको हुने गर्छ।
हजुर हजुर।
त्यही भएर अहिलेको चाहिँ 11 अहिले 11 स्टडी गर्ने भाइ बहिनीहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भन्दा चाहिँ 11 हजुर हजुर 11 12मा चाहिँ आफ्नो गार्जेनहरूको चाहिँ मनी चाहिँ वेस्ट नगर।
अब 11 जानेलाई
+2 गर्ने बित्तिकै तिमी कुन फिल्डमा जाने हो त्यो बेलामा चाहिँ तिमी बल्ल लगानी गर्दा चाहिँ बेस्ट हुन्छ भन्न चाहन्छु। अनि फेरि प्रदेश सरकारले पनि एउटा अपर्च्युनिटी पनि छ सर लेडिजहरूको लागि है, मेलको लागि छैन। हजुर, फिमेलहरूको लागि चाहिँ कस्तो छ भन्दा चाहिँ 1000 पर मन्थ साइन्स पढेबापत, अरू सब्जेक्टको लागि होइन सर।
लेडिजहरू के छ कोटा? हो, लेडिजलाई 1000 पर मन्थ?
हजुर हजुर, साइन्स 1000 चाहिँ पर मन्थ हजुर उहाँको एकाउन्टमा चाहिँ जान्छ सर।
हो, भनेपछि साइन्स लिएर पढ्नलाई त्यस्तो चाहिँ सुविधा दिएको छ होइन सरकारले?
हजुर, लेडिजहरूको लागि त्यस्तो छ सर। हजुर हजुर,
त्यो के ठिकै हो सर कि कसै फेरि पुलिसले चाहिँ होइन हामीलाई भेदभाव भयो, डिस्क्रिमिनेसन भयो भन्ने कुरा त आएन?
त्यस्तो छैन सर अहिलेसम्म।
छैन होइन?
हजुर लेडिजहरूलाई चाहिँ म्याक्सिमम् फोकस गरेको देखिएको छ सर।
फोकस गरेको छ महिलाहरू, किनभने पहिला बिचरा महिलाहरूलाई दिन्थ्यो नि त, छोरालाई चाहिँ स्कुल पठाउने, छोरीलाई घाँस काट्ने चलन थियो।
यो कारणले गर्दा पनि। हजुर हजुर
अनि पछि फेरि के भन्दा छोराहरूलाई चाहिँ सरकारीमा स्कुल थियो, स्कुलमा पढाउने थियो। पछि फेरि दुवैलाई चाहिँ इङ्ग्लिस मिडियममा हाल्ने पनि भयो, योग्यता सक्षम हुनेहरूलाई होइन।
हजुर
गर्दा गर्दा अझ भेदभाव भन्ने कुरा घटेको छ।
हजुर।
अथवा महिलालाई त्यो अवसर दिएको रहेछ 50 रुपियाँ। मलाई थाहा थिएन त्यो, तपाईँले जानकारी गराउनु भयो।
ए हजुर सर।
महिलाहरूलाई, लेडिजहरूलाई अब साइन्स लिएर पढ्यो भने मासिक 1000 रुपियाँ त्यो चाहिँ एकाउन्टमा जम्मा हालिदिन्छ, मान्छे खाता खोल्नुपर्छ।
हजुर हजुर हजुर, उहाँहरूको एकाउन्टमा चाहिँ जान्छ। हजुर हजुर, एकदम सर।
ए
यो सँगसँगै तपाईँको चाहिँ अरू धेरै त्यो फेसिलिटीहरू पनि छ सर स्टुडेन्टहरूको लागि।
बताइदिनु न, के के छ भन्नुहोस् त।
यसमा चाहिँ तपाईँको प्रदेश स्तरीय त भइहाल्यो यो। अनि त्यसपछि तपाईँको चाहिँ महात्मा गान्धी एउटा चाहिँ सेपरेट एउटा चाहिँ फर्म फिलअप गर्नुपर्छ यिनीहरूले।
महात्मा गान्धी के हो त्यो?
हजुर, यो पनि एउटा स्कलरसिपको स्किम हो सर,
ए भारतले दिएको त होइन, के हो?
उहिलेदेखि नै हो यो सर। हजुर, अनि त्यो यो स्कलरसिप म्याक्सिममहरू छन्, त्यसमा बुझ्नुपर्छ सर होइन।
हो त्यही भएर त्यो राख्यो होला।
हजुर हजुर, यो स्कलरसिप स्किम आउने बित्तिकै
हो धेरै छ है। यो पुरै बुझ्न हामी कहाँ उहीँ स्कुल प्रशासनमा गएपछि थाहा हुन्छ हो, प्रिन्सिपलले बताइदिनुहुन्छ।
एकदम सर, एकदम क्लियरली सर। हजुर हजुर
ए भनेपछि लुगानीमा गएर प्रशासन ठाउँमा गएपछि त्यहाँका सुविधाहरू के के छन् होइन सबै बताइदिनुहुन्छ।
हजुर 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 सर।
अब हामी अब होइन कार्यक्रमको अन्तिम अन्त्यतिर पनि आएका छौँ, धेरै कुराहरू पनि आइसकेका छन् होइन।
हजुर
अनि अब शिक्षकको अभाव त्यही त मैले भनेँ नि, विज्ञानको शिक्षकको अभाव कतिको छ छैन हाम्रो कञ्चनको हकमा अथवा समग्र नेपालमा कस्तो देख्नुहुन्छ विज्ञानको,
हजुर, यसमा चाहिँ हजुर मैले चाहिँ आफैमै हजुर
के तपाईँको अहिलेसम्म महसुस गर्नुभएको छ? किनभने यहाँ धेरैले नै एउटै साइन्स शिक्षकहरूलाई नै गुहारेको ठाउँ ठाउँमा होइन देखिएको हुन्छ, त्यो अभावले गर्दा हो कि के हो होइन, यो देखिएछ नि त हामीले पनि।
हजुर हजुर हो। यसमा चाहिँ यस्तो हुन्छ सर, +2 साइन्स गरेपछि अपर्च्युनिटी बढी भए, कुनै प्रोडक्टबाट डक्टर हुने भए, कुनै प्रोडक्टबाट इन्जिनियरिङमा जाने भए, बिएससी एजी हुने भए, यसै गरेर तपाईँको फरेस्ट्री, अब आफूले चोइस गरेको सब्जेक्ट पनि पढ्ने भए, बिएससी एमएससी अब चाहिँ ढुक्क भन्नुसाथ चाहिँ बिएससी एमएससी गरेपछि फाइनल्ली कि त पिएचडी गर्नको लागि बाहिर जाने हो, नत्र भने चाहिँ एज अ टिचरको रूपमा चाहिँ हामी चाहिँ आफ्नै गाउँमा अथवा कहाँ हुन्छ अपर्च्युनिटी ग्र्याब गरेर चाहिँ हामीले काम गरिन्छ त्यसमा सर।
हजुर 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 हजुर
अनि यहाँनिर चाहिँ तपाईँको कन्टिन्यू गर्न पनि सक्न त सक्ने, तर बिचमा चाहिँ धेरै प्रब्लमहरू फेस गर्न पनि पर्छ, जसको कारणले गर्दा हामीले बिचमै पढाइ पनि ब्रेक गर्न पर्ने स्थिति पनि आउँछ सर।
हजुर
अनि नेक्स्ट भनेको चाहिँ हामीले पढेको जुन एजुकेसन छ त्यो चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ त्यस्तो म्याच नगरेको जस्तो पनि छ क्या सर।
हजुर
हाम्रो प्रायः साइन्स त पढ्छौँ तर एकदम म्याक्सिमम् थ्योरीलाई फोकस गरेर पढिरहेको छौँ, जुन चाहिँ इन्टरनेसनल लेभलमा चाहिँ हामी बिक्न पनि अलिक गाह्रो भएको कन्डिसन पनि छ।
हजुर हजुर ए गाह्रो छ होइन, ए त्यस्तो अवस्था छ त्यही त।
हजुर हजुर, यो कारणले गर्दा भेरियस फिल्डमा चाहिँ जब पनि सेक्योर हुने, अनि टिचरमा चाहिँ एट लास्ट टिचिङतिर जाउँ न भन्नेवालाको केसले गर्दा चाहिँ यस्तो भएको सर।
हजुर ए ए त्यति क्या यहाँ पनि मैले देख्छु होइन, एउटै अब शिक्षकहरूले चाहिँ धेरै ठाउँहरू भ्याइ नभ्याइ देखिएछ होइन, विज्ञान शिक्षकको हकमा के रुद्र कञ्चनमा चाहिँ त्यस्तो पनि देखिएको छ।
हजुर हो हजुर
गर्दाखेरि त्यो कतिको अभाव छ कि भन्ने कुरा मैले चाहिँ जोड्न खोजेको।
हजुर
अनि अरू अब हामी लगभग कार्यक्रमको अन्तिम अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
अब हजुरको चाहिँ होइन लामो समयदेखि होइन विज्ञान विषयमा चाहिँ अध्यापन गराउँदै आउनुभएको छ होइन। अब आज गुरु पूर्णिमाको दिन पनि रहेको रहेछ संयोगवश।
हजुर
अब आज हामी चाहिँ विशेष चाहिँ विज्ञानसँग फोकस गरेर चाहिँ यो कुराकानी गरिरहेका छौँ होइन।
हजुर हजुर
अब अन्तिममा हजुरले चाहिँ होइन अब हजुरलाई चाहिँ मैले सोध्न केही बिर्सेको हुन सक्ने अथवा तपाईँलाई केही भन्न पर्ने कुराहरू छन् भने यसो तपाईँ विद्यार्थीहरूको लागि पनि होइन यो अवस्थामा कसरी पढ्नुपर्छ घरमा होइन, कसरी युटिलाइज गर्ने, फिजिकल्ली फिटनेस अहिले छैन होइन, अथवा विद्यार्थीहरूलाई अनि गार्जेनलाई पनि होइन केही सुझावहरू सल्लाहहरू दिनु छ भने यसो दिनु न।
हजुर हजुर अब अन्तिममा चाहिँ अब एससी पढिराख्नु भएको स्टुडेन्टहरूले जुन चाहिँ एससी दिनुभयो उहाँले चाहिँ हजुर रिजल्ट आएको छैन, उहाँले चाहिँ अब हजुर
अहिले रिजल्ट आएको छैन होइन, अब तयारी हुन्छ नि त यो बेलामा त हो। तपाईँले अहिले भन्नुहोस् त गाइडेन्स के, कतिपय गार्जेन त अनएजुकेटेड पनि हुनुहुन्छ, मैले के विषय लियौँ होइन, के पढ्दा ठिक हुन्छ भनेर सबै त एजुकेटेड हुनुहुन्न।
हजुर हजुर हजुर
गर्दाखेरि यो बेलामा चाहिँ शिक्षकबाट गाइडेन्स एकदम आवश्यकता छ। गर्दाखेरि अब कुन विषय लिएर पढ्ने अथवा विशेष विज्ञान लिएर पढ्ने चाहिँ विद्यार्थीहरूलाई यसो सुझाव सल्लाह दिनु न
हजुर, यसको लागि चाहिँ एकदमै मेरो ड्रिम नै साइन्सै पढ्ने एउटा एक त बाई हार्ट आउनु पऱ्यो।
भित्रबाट होइन।
हजुर, भित्रदेखि अरूको फोर्समा अरूको प्रेसर।
होइन बिच ओ सकिएन भने छोड्न नपरोस् के, म त कसो के भन्छ ल लगाएमा के फल्नाले साइन्स दियो मैले पनि साइन्सै लिनुपर्छ, साइन्स लिएको मान्छेलाई त गर्नु ओहो अलि होइन भन्ने हुन्छ नि त, छ नि त एउटा, त्यो चाहिँ गर्नु भएन होइन एउटा कुरो।
हजुर हजुर, त्यो हजुर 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 सर हजुर।
अर्को
अब त्यसमा चाहिँ अब बाई हार्ट त्यसरी आउनुहोस्, मजाले पढ्न सकिन्छ हामीले।
हजुर
अब साइन्स भन्ने बित्तिकै ओहो भन्ने बित्तिकै एक थरी पनि छन् मान्छेहरू, उहाँहरूको कुरा नसुन्नुहोस्।
हजुर
म साइन्स पढ्छु, साइन्स पढेर नै म जीवनमा केही बन्न चाहन्छु भन्ने मनमा छ भने चाहिँ मजाले प्रिपेरेसन गर्नुहोस्। अब चाहिँ लगतै एसईको रिजल्ट आउने बित्तिकै चाहिँ इन्ट्रान्सहरू खोलिरहन्छन्। त्यसको लागि चाहिँ आजभोलि चाहिँ नेटको जमाना पनि छ, युट्युबदेखि चाहिँ तपाईँ सर्च गरेर चाहिँ भेरियस क्वेसनहरू चाहिँ आफै घरमा बसेर पढ्न पनि सक्नुहुन्छ, आफै सेफ भएर।
खुल्छ होइन? हजुर।
अब पर्सनल्ली चाहिँ स्टुडेन्टहरूले मेसेन्जरमा मलाई क्वेसनहरू पठाइरहेको कन्डिसन पनि छ।
ए, मेसेन्जर होइन?
हजुर, अब म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ अब साइन्स पढ्नको लागि के के उहाँहरूले चाहिँ एउटा मेन्टल्ली उनीहरू चाहिँ प्रिपेयर भइसकेको छ सर है। तिनीहरू चाहिँ पर्सनली मलाई मेसेज पनि गरेका छन्, हजुर साइन्स पढ्नको लागि के के गर्ने हो सर भनेर।
ए हजुर। ए, गरिसकेका छन्। अनि तपाईँले के छ उहाँको मनस्थिति के यहीँ पढ्ने जस्तो देखिन्छ कि बुटवलतिर जाने देखिन्छ कि अथवा काठमाडौँतिर के देख्नु भएको छ?
सकेसम्म अब यो उहाँ हजुर
तपाईँलाई थाहा छ नि त, को कता जान्छ है भन्ने कुरा ल बुझिसक्नु भएको छ। तपाईँ त्यो बताइदिनु पऱ्यो क्या, किन चाहिँ बाहिर जानु पऱ्यो, यहीँ पढ्न सकिन्छ पनि भन्ने किसिमले यसो सुझाव सल्लाह दिनु न।
अब बुटवलमा पढ्ने एजुकेसन, काठमाडौँमा पढ्ने एजुकेसन लुम्बिनी ज्ञान निकेतनमा पनि मजाले एभाइलेबल छ सर, एकदमै।
हजुर।
अब लुम्बिनी ज्ञान निकेतनमा आउनुपर्छ भन्ने पनि छैन हजुर, तर जहाँ गए पनि भोलि बिहान बेस्ट रिजल्ट चाहिँ तपाईँहरूले देखाइदिनु पऱ्यो।
छैन तर हजुर।
अब बुटवल पढ्नुहुन्छ कि काठमाडौँ जानुहुन्छ, आइदर लुम्बिनी ज्ञान निकेतनमा हुनुहुन्छ, रिजल्ट चाहिँ राम्रो हुनु पऱ्यो।
काठमाडौँ। हजुर।
अब भोलि आएर चाहिँ मेरो स्टुडेन्टहरू चाहिँ यो लेभलमा गए, यहाँ पढेर पनि यो ठाउँमा चाहिँ अहिले छन्, यो यसमा चाहिँ यस्तो इन्ट्रान्समा चाहिँ नाम निकालेछन् भन्न चाहिँ सुन्न चाहिँ पाइयो।
हजुर।
अनि यस्तो पेन्डेमिक सिचुएसनमा चाहिँ सकेसम्म मेरो पर्सनल कुरा के भन्छु भन्दा चाहिँ 11, 12मा गार्जेनको पैसा एकदम कम युटिलाइज गरिदिनुहोस्।
हजुर।
भोलि आएर +2 गर्ने बित्तिकै प्रिपेरेसनको लागि कि त नारायणघाट पुग्नु पऱ्यो, नत्र भने काठमाडौँ जानै पर्छ जसरी पनि।
त्यही त जानुपर्छ होइन?
हजुर, त्यो ड्युरेसनमा चाहिँ मनी एकदम वेस्ट भएको हुन्छ सर।
हजुर। हजुर हजुर।
त्यसपछि ठ्याक्कै इन्ट्रान्समा नाम निक्लिने बित्तिकै फेरि अब त्यसमा चाहिँ अब लगानी यता गार्जेन्सदेखि लगानी गइरहेको हुने गर्छ, अनि स्टुडेन्टहरूले पनि त्यही अनुसार राम्रो पढ्यो भने चाहिँ तिनीहरूको चाहिँ लाइफ एकदम फ्युचरमा चाहिँ एकदम सेक्योर हुन्छ सर।
हजुर। ए, त्यही त, धेरै सुझाव सल्लाहहरू दिनुभयो र हजुरले चाहिँ आज होइन अब एउटा यो कञ्चनमा चाहिँ एउटा हजुरको नाम पनि होइन कम उमेरमै होइन एकदम मेहनत गरेर साइन्स विषयमा चाहिँ होइन अब मास्टर डिग्री गर्नुभएको छ, अहिले अध्यापन पेसामा पनि लाग्नु भएको छ होइन।
हजुर
अब विज्ञान विषयमा चाहिँ होइन सम्बन्धित रहेर चाहिँ आज हामीले चाहिँ केही छलफल गरियो। मलाई लाग्छ यो छलफलले भर्खर एसएलसी दिएर बसेका विद्यार्थीहरूलाई होइन धेरै सहयोग गर्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर,
र समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई के भन्नु छ अन्तिममा?
सरलाई पनि धन्यवाद। अब यस्तो अपर्च्युनिटी चाहिँ मैले फर्स्ट टाइम ग्र्याब गर्न पाएँ सर, एकदमै नर्भस फिल पनि भयो।
हजुर।
टिचिङ फिल्डमा चाहिँ 7 वर्ष भयो लागेको, त्यही पनि चाहिँ हजुरसँग फेस टु फेस यसरी चाहिँ कुरा गर्दा चाहिँ एकदम स्ट्रेस भयो जस्तो मलाई फिल भयो। तर बिचमा चाहिँ आउने बित्तिकै चाहिँ अलिक फिल्डमा आएँ म चाहिँ, अनि यस्तो अपर्च्युनिटी दिनुभयो।
हजुर। हजुर।
अब भावी अब फ्युचरमा पनि यस्ता खालको अपर्च्युनिटी अझै ग्र्याब गर्न पाऊँ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु सर।
हजुर।
अब यो पेन्डेमिक सिचुएसनमा चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ एकदम सेफ भएर एकदमै अध्ययन गर्नुहोस् भन्न चाहन्छु।
हजुर।
र अब चाहिँ लगतै हाम्रो लुम्बिनी ज्ञान निकेतनको क्लास 11 र 12को चाहिँ इक्जाम, हजुर 12को चाहिँ हाम्रो 31 देखि छ सर, यो साउन 31, अनि हाम्रो चाहिँ 11को चाहिँ 17 गतेदेखि छ।
ए, कहिले छ सर? बताइदिनु त। ए, तयारी गरेर,
हजुर, तयारी गर्नको लागि चाहिँ एकदम अनुरोध गर्दछु, एकदम राम्रो गर्नुहोस्। यो बेलामा चाहिँ एकदम मेहनत गऱ्यो, दायाँ बायाँ नलागिकन पढ्यो भने फ्युचर एकदमै उज्जवल छ।
हजुर।
अब यो टिनेजर्स भनेको चाहिँ यता अपर्च्युनिटी पनि ग्र्याब गर्न खोज्ने, उतातिर चाहिँ मेन्टल्ली क्युरिसिटी पनि अर्कै भागतिर चाहिँ गइरहेको हुने गर्छ।
खोज्ने, मनोरञ्जनतिर जान्छ
हजुर, त्यतातिर चाहिँ अलि पढाइ राखेर चाहिँ मनोरञ्जन त गर्ने, अलि लिमिटेड टाइममा गर्नुहोस्।
गर्ने। हजुर।
अनि त्यसो यो माइन्डलाई डाइभर्ट नगरिकन हाम्रो चाहिँ टोटल भनेको चाहिँ एकाडेमिक फिल्डमा मात्रै दिनुहोस्, सब्जेक्टमा टार्गेट गराउनुहोस्।
हजुर।
अफकोर्स तपाईँहरू चाहिँ लाइफमा चाहिँ आफू सेक्योर गर्न चाहिँ दुई मत चाहिँ छैन।
हजुर। ल सर, धेरै धेरै धन्यवाद। हजुरले विज्ञान विषयमा रहेर आजको कुराकानी चाहिँ यहीँ होइन गरियो।
हजुर,
फेरि अन्तमा पनि हजुरलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।